एल्डर गुप, यसपटक पास्टर हुवाङले उहाँसँगै कारखाना खोल्न सहमति जनाउने र थ्री सेल्फ चर्चमा आबद्ध हुन चाहनेहरूलाई भेला गराउनु भएको छ। उहाँले साँच्चै मानिसहरूलाई बहकाउन सक्नुहुन्छ। अब धेरैजसोले पास्टर हुवाङलाई समर्थन गर्छन्। हाम्रो पक्षका मानिस झन थोरै हुँदैछन्।
पास्टर हुवाङ यति विश्वासघाती र षड्यन्त्रकारी छ भन्ने सोचेको थिइनँ। म जस्तोले केही गर्न सक्दैन।
हामीले झट्ट कुनै योजना सोच्नुपर्छ। यदि उसले बाँकी विश्वासीहरूलाई आफ्नो पक्षमा लियो भने हामीले कसको नेतृत्व गर्ने? हातमुख जोड्नको लागि हामी केमा भर पर्ने? हाम्रो हैसियत र हातमुख जोड्ने माध्यम हराउनेछ।
हामीले केही न केही उपाय सोच्नै पर्छ।
हो।
चिन्ता नगर्नुहोस्, बस्नुहोस्। बाँकी सबैजना थ्री सेल्फ चर्चमा आबद्ध हुने विरुद्धमा छन्। केहीलाई पहिले नै चिनिया कम्युनिस्ट पार्टीले सताएको छ। हुवाङ वेइडोङले ती मानिसलाई आफ्नो पक्षमा पार्न सक्ने छैनन्। ती दुई पक्ष बीचको विभाजन झन्झन ठुलो हुँदै गइरहेको छ।
हुवाङ वेइडोङले यी मानिसहरूलाई लैजाने छैन, तर हालसालै सत्यताको खोजी गर्ने राम्रो क्षमता भएका केहीलाई पूर्वीय ज्योतिले चोरेर लगेको छ। तिनीहरूमध्ये कतिले हर दिन सर्वशक्तिमान परमेश्वरको मण्डलीको वेबसाइट हेर्छन् रे।
के भन्नुभयो?
कति त भेलामा समेत आउन छोडेका छन्। यदि हामीले यो रोकेनौँ भने अन्तिममा यी मानिसहरू आफै पूर्वीय ज्योतिमा जोडिनेछन्। अहिले कतिजनाले गुप्त रूपमा पूर्वीय ज्योतिको अध्ययन गरिरहेका छन् समेत थाहा छैन।
सीसीपीले सर्वशक्तिमान परमेश्वरको मण्डलीको वेबसाइट ब्लक गर्दै आइरहेको छ। तिनीहरूले कसरी यसलाई देख्न सके? यो त असम्भव कुरा हो।
हो,
यो निकै सरल कुरा हो। कम्प्युटरको बारेमा थाहा पाउने जो कोहीले वेबसाइट चलाउन प्राइभेसी टुल प्रयोग गर्न सक्छन्। मैले आफै हेरेको थिएँ, तिनीहरूको वेबसाइट निकै राम्रो छ। हेर्नुहोस् त, त्यसमा सबै प्रकारका पुस्तक, पुस्तिका, भजन, भिडियो, चलचित्र र सङ्गीत नाट्य प्रस्तुतिहरू छन्। तिनमा सर्वशक्तिमान परमेश्वरका वचनहरू र उहाँको कामका गवाहीहरू समावेश छन्। तिनीहरूका चलचित्रमा रहेका वादविवाद गोष्ठी निकै राम्रा छन्। तिनीहरूले सत्यताको बारेमा स्पष्ट सङ्गति गर्छन्। धेरै मानिसले ती सामग्री हेरेका छन्। विभिन्न देशका धेरै मानिसले पूर्वीय ज्योतिको बारेमा अध्ययन गरिरहेका छन् भन्ने देखिन्छ। काम कुरा यसरी नै अघि बढेमा असल क्षमता भएका सबै मानिसले पूर्वीय ज्योतिमा विश्वास गर्नेछन्। चिनिया कम्युनिस्ट पार्टीका प्रतिबन्ध, पक्राउ र दमन प्रभावकारी छैनन्। पूर्वीय ज्योतिसँग साँच्चै सत्यता छ जस्तो देखिन्छ। तिनीहरूले यति वफादारी साथ विश्वास गर्छन् भनी आश्चर्य मान्न पर्दैन।
यो एउटा समस्या हो। विभिन्न सम्प्रदायका असल क्षमता भएका मानिसले सर्वशक्तिमान परमेश्वरका वचन पढेर अनि गवाही सुनेरै पूर्वीय ज्योतिमा विश्वास गरेका छन्। विश्वासीहरूले उहाँको मण्डलीको वेबसाइटमा तिनीहरूका चलचित्र, गीत र नृत्यका भिडियो हेरे भने के तिनीहरूलाई पूर्वीय ज्योतिमा विश्वास गर्न सहज हुने छैन? एल्डर गुप, यसलाई चाँडो नियन्त्रणमा राख्नुपर्छ।
नियन्त्रणमा? केही कुरालाई नियन्त्रण गर्न सकिएला, तर मानिसलाई वेबसाइटमा जान रोक्न सक्दैनौँ। सरकारले त नियन्त्रण गर्न सकेको छैन, हामीले कसरी गर्न सक्छौँ? विगतमा जब पूर्वीय ज्योतिका मानिसहरू हाम्रो मण्डलीमा प्रचार गर्न आउँथे, हामीले तिनीहरूलाई लखेट्ने मात्र होइन, पुलिस समेत बोलाउँथ्यौँ। विश्वासीहरूले पढ्दै गरेका पूर्वीय ज्योतिका सबै पुस्तकहरू जफत गर्थ्यौँ। अहिले धेरैले सर्वशक्तिमान परमेश्वरको मण्डलीको वेबसाइट हेर्ने जिद कस्छन्। चिनिया कम्युनिस्ट पार्टीले जति गरे नि तिनीहरूलाई रोक्न सक्दैन भन्ने तथ्यले समस्या छ भन्ने कुरा स्पष्ट देखाउँछ। हालसालै मैले पूर्वीय ज्योति कसरी यति चाँडै फैलन सक्यो भन्ने बारेमा धेरै विचार गर्ने गरेको छु। यदि यो मानिसबाट आएको, मानिसले सङ्गठित गरेको हुँदो हो त यसलाई सीसीपीले पहिल्यै चकनाचुर पार्ने थियो। अहिले हामीले जे देखिरहेका छौँ त्यो अत्यन्तै चकित पार्ने किसिमको छ। सर्वशक्तिमान परमेश्वरको मण्डली अझै अस्तित्वमा छ र अहिले संसारभरि नै फैलिरहेको छ। सर्वशक्तिमान परमेश्वरको वचन निकै शक्तिशाली रहेछ। मलाई लाग्छ सायद पूर्वीय ज्योति साँच्चै परमेश्वरको कामबाट आएको हो कि। यदि यो साँच्चै नै परमेश्वरको कामबाट आएको हो भने हामीले जेसुकै गरे पनि यसलाई प्रतिबन्ध गर्न सक्ने छैनौँ।
मैले पूर्वीय ज्योतिको बारेमा विचार गरेको केही समय भयो।
सुरुमा मैले चिनिया कम्युनिस्ट पार्टीले फैलाएको झुटो हल्लाको कारण पूर्वीय ज्योतिको निन्दा र प्रतिरोध गरेँ। त्यो बेला यसको कतिपय कुरामा मैले नै विश्वास गरेँ। पछि धार्मिक समुदायका धेरै पास्टरहरूले पूर्वीय ज्योतिको भर्त्सना गरेको देखेँ। मलाई पूर्वीय ज्योति सायद साँचो मार्ग होइन भन्ने लाग्यो। त्यसकारण मैले पूर्वीय ज्योतिलाई प्रतिरोध र निन्दा गर्ने साहस गरेँ। त्यसपछि मैले पूर्वीय ज्योति कसरी सीसीपी सरकारको दमन र सतावटको बावजुद अस्तित्वमा रहिरहन सक्यो भन्ने कुरा देखेँ। मलाई जिज्ञासा लाग्यो। त्यसकारण मैले गुप्त रूपमा सर्वशक्तिमान परमेश्वरका केही वचन पढेँ र केही चलचित्रहरू हेरेँ। म चकित भएँ। सर्वशक्तिमान परमेश्वरका वचनमा साँच्चै शक्ति र अख्तियार रहेछ। ती वचनले मानिसको हृदयको कुरा बताउँछन् र मानिसलाई विश्वस्त तुल्याउँछन्। ती वचन पढेपछि धेरै मानिसले ती परमेश्वरको आवाज हुन् भन्दै स्वीकार्छन् भन्ने कुरामा आश्चर्य छैन। त्यसपछि मलाई अलिक डर लाग्यो। सर्वशक्तिमान परमेश्वर नै प्रभु येशूको पुनरागमन हुनुहुन्छ भने हामीले के गर्ने? हामीले पहिले नै धेरै पटक सर्वशक्तिमान परमेश्वरलाई निन्दा र प्रतिरोध गरेका छौँ। त्यसैले हामीलाई अवश्य नै परमेश्वरले श्राप दिनुहुनेछ। साँचो रूपमा भन्दा पूर्वीय ज्योति नै साँचो मार्ग हो भन्ने मलाई लागेको छ। यदि यो साँचो हो भने हामी बर्बाद भयौँ।
हो,
आशा छ पूर्वीय ज्योति साँचो मार्ग होइन र सर्वशक्तिमान परमेश्वर फर्कनुभएका प्रभु येशू हुनुहुन्न। त्यसरी हामी निन्दित हुने छैनौँ। जे भए पनि हामी मण्डलीको सुरक्षा गर्ने र प्रभुप्रति वफादार बन्ने प्रयास गरिरहेका छौँ।
आमेन।
पूर्वीय ज्योतिको विरुद्धमा हामीसँग कुनै व्यक्तिगत रिस छैन। परमेश्वरको प्रतिरोध गरिरहेका छौँ भने पनि हामीले जानी जानी गरिरहेका छैनौँ। के हामी त्यसको लागि साँच्चै निन्दित हुनेछौँ? मलाई विश्वास छ प्रभुले हामीमाथि कृपा गर्नुहुनेछ।
सही कुरा। हामीले हाम्रो मण्डलीको सुरक्षा मात्रै गर्ने प्रयास गरिरहेका छौँ। पूर्वीय ज्योति फर्केर आउनुभएका प्रभु येशू हुनुहुन्छ भन्ने हामीलाई थाहा छैन। अज्ञानीहरूलाई निन्दा गरिने छैन। त्यसमाथि प्रभु येशूले कहिले उहाँ सर्वशक्तिमान परमेश्वरको रूपमा फर्कनुहुनेछ भन्नुभएन। त्यसकारण पूर्वीय ज्योतिलाई भर्त्सना गरेकोमा हामीलाई पक्कै पनि सरापिने छैन।
हामीले यी कुराहरूबारे विचार गर्न छोड्नुपर्छ। हाम्रो पहिलो प्राथमिकता मण्डलीको सुरक्षा गर्नु हो। सर्वशक्तिमान परमेश्वरको मण्डलीको वेबसाइट हेर्ने हाम्रो मण्डलीका मानिसलाई रोक्यौँ भने तिनीहरूको उत्सुकतालाई बढाइदिनेछौँ। के त्यो हामीले चाहेको भन्दा उल्टो होइन र? यसबाहेक यो वेबसाइटलाई सीसीपीले रोकिसकेको छ। विश्वासीहरूलाई त्यो चलाउन सहज हुने छैन। अहिले महत्त्वपूर्ण विषय भनेको मण्डलीको ढोका बन्द गर्नु र थप विश्वासीहरूलाई उहाँ कहाँ जान रोक्नु हो। अझ तिनीहरूलाई पूर्वीय ज्योतिका मानिससँग भेट्न नदिनु हो। प्रवचनमा स्पष्ट पार्नुपर्छ। पूर्वीय ज्योतिका मानिसले हाम्रा भेडा चोरेको देखेमा पुलिस बोलाउनुपर्छ। यो प्रभु वा मित्रलाई धोका दिनु होइन, मण्डलीको सुरक्षा गर्नु हो। पूर्वीय ज्योतिमा विश्वास गर्ने जो कोहीलाई मण्डलीबाट हटाइनै पर्छ। हामीले गर्न सक्ने यति नै हो।
क्याप्टेन वे, तपाईँले हाम्रो कारखानामा सहयोग गरिरहनु भएकोले खुसी छौँ। कृतज्ञताको सानो चिनो लिनुहोस् न।
वाङजी, तपाईँले हालै राम्रो काम गर्नुभएको छ।
हजुर,
सरकारको नजिक हुनुभयो, हामीसँग सहकार्य गर्नुभएको छ।
भनिरहनु पर्दैन हजुर।
तपाईँलाई तालिम दिने योजना बनाइरहेका छौँ।
ए, म सरकार र नेताज्यूहरूलाई धन्यवाद दिन चाहन्छु।
म सत्य कुरा बताउँदैछु। किन सरकारले भूमिगत मण्डलीहरूलाई यति कडाइका साथ नियन्त्रण गर्छ र इसाईहरूलाई पक्राउ गर्छ? धेरै मानिसले किन भन्ने कुरा बुझ्दैनन्। वास्तवमा देशले धर्ममाथि गरेको आक्रमण र भूमिगत इसाईहरूलाई गरेको पक्राउ वास्तवमा सबै मण्डलीहरूलाई हटाउन र चीनलाई ईश्वरविहीन देशमा परिणत गर्नु हो। यसले सीसीपीले हजारौं वर्षसम्म शक्तिलाई आफ्नो पकडमा राख्नेछ भन्ने कुरालाई निश्चित गर्नेछ। हाम्रो साँचो उद्देश्य यही हो। संविधानले स्पष्ट रूपमै धार्मिक स्वतन्त्रता प्रदान गरे नि यो झुटो प्रतिज्ञा हो। यो विदेशीलाई देखाउन राखिएको हो। देशको नीतिले सबै आस्थालाई नष्ट गर्ने प्रयास गर्छ।
त्यसकारण तपाईहरू सरकारको नजिक बनी हामीसँग एकीकृत रूपमा सहकार्य गर्नुपर्छ।
वास्तवमै हो।
यो तपाईहरूको हितको लागि हो।
हो, वास्तवमै हो।
चीन चिनिया कम्युनिस्ट पार्टीको राज्य क्षेत्र हो। कम्युनिस्ट पार्टीको विरोध गर्ने जो कोही व्यक्तिले परिणामहरू भोग्नुपर्नेछ। भूमिगत रूपमा आफ्नो आस्था अभ्यास गर्ने सबैलाई पक्राउ गरेर जेलमा हालिनुपर्छ। यसो गर्नुको सरकारको अन्तिम उद्देश्य भनेको सबै धर्मलाई नष्ट गर्नु हो। वाङजी,
हजुर क्याप्टेन वे।
तपाईँ बुझ्ने व्यक्ति हुनुहुन्छ, के तपाईँले यो कुरा बुझ्न सक्नुहुन्न?
हो, म बुझ्छु।
म तपाईँलाई भन्छु, सरकारको नजिक आउने र थ्री सेल्फ चर्चमा आबद्ध हुने निर्णय सही थियो।
हो।
सरकारले समर्थन र सुरक्षा दिने ग्यारेन्टी गर्नेछ।
ओह क्याप्टेन वे, मैले धेरै पहिले नै थ्री सेल्फ चर्चमा आबद्ध हुने, सरकारको नेतृत्व स्वीकारेर आफ्नो देश र मण्डलीलाई प्रेम गर भन्ने सिद्धान्त पछ्याउने निर्णय गरेको थिएँ। मण्डलीलाई प्रेम गर्न देशलाई प्रेम गर्नै पर्छ। देश नै नरहे हाम्रो मण्डली कसरी रहन सक्छ?
हो,
क्याप्टेन वे, यो मेरो दृष्टिकोण हो। म सधैँ पार्टीको पक्षमा उभिनेछु। चिनिया कम्युनिस्ट पार्टीले मात्रै चिनिया जनतालाई नेतृत्व गर्न सक्छ। पार्टी नभएको भए म आज यहाँ हुने थिइनँ। म कम्युनिस्ट पार्टीलाई पछ्याउन चाहन्छु। जबसम्म तपाईँ मलाई साथ र सुरक्षा दिनुहुन्छ तबसम्म म तपाईँको लागि जे पनि गर्नेछु। जहाँसम्म धर्मको कुरा छ, तपाईँलाई केही कुराको खाँचो छ भने मलाई भन्नुहोस्। एक शब्द भन्नुहोस् र म त्यो सम्हाल्ने प्रतिज्ञा गर्छु। त्यो कसो होला?
हुन्छ, एकदम राम्रो। वाङजी,
हजुर।
केन्द्रीय सरकारले पूर्वीय ज्योतिको बारेमा अर्को जरुरी गुप्त सन्देश पठाएको छ। त्यसमा हरेक प्रान्त सहरले सर्वशक्तिमान परमेश्वरको मण्डलीलाई कारवाही गर्ने निश्चित कार्यक्रमहरू गर्न आदेश गरेको छ। यी नीतिहरूमा मण्डलीका खम्बाहरूलाई उखालेर यसलाई पूर्ण रूपमा भत्काउन पूर्वीय ज्योतिका कतिपय मानिसलाई मार्ने र कतिपयलाई जेल हाल्ने उद्देश्य राखिएको छ। वाङजी, तपाईँले सरकारसँग सहकार्य गर्नुपर्छ।
हजुर क्याप्टेन, अवश्य।
अब यो तपाईँको हातमा छ।
सरकारले पूर्वीय ज्योतिलाई गर्ने आक्रमणलाई म पूर्ण रूपमा अनुमोदन गर्छु। पूर्वीय ज्योति अत्यन्तै द्रुत गतिमा वृद्धि भइरहेको छ। यसलाई दमन र नियन्त्रण गरिएन भने धार्मिक समुदायले सर्वशक्तिमान परमेश्वरलाई पालन गर्नुपर्नेछ। यसले वास्तवमै पार्टीको शासनलाई खतरामा पार्छ। यसलाई दमन गर्नु सही कुरा हो। यो काम गर्नै पर्छ।
वाङजी, पूर्वीय ज्योतिलाई के गर्ने भन्ने विषयमा राम्रो गर्नुहोस् र यदि तपाईँको कारखानामा कुनै पनि समस्या आयो भने तपाईँलाई सहयोग गर्न म जति सक्दो गर्नेछु।
हजुर।
हामीलाई भरोसा गर्नुहोस्।
क्याप्टेन वे, भइहाल्छ, चिन्ता नलिनुहोस्। पूर्वीय ज्योतिलाई के गर्नुपर्छ मलाई थाहा छ। छिटो छिटो छिटो। दाजुभाइ दिदीबहिनीहरू सबैजना सक्दो लिनुहोस्, लिनुहोस्, लिनुहोस्।
प्रभुलाई धन्यवाद होस्।
यो सबै प्रभुको अनुग्रह हो। सबैजना सक्दो लिनुहोस्, खानुहोस्, खानुहोस्। ब्रदर कुयान, धेरै पछि देख्दैछु।
पास्टर हुआङ, आजभोलि म व्यापारमा निकै व्यस्त छु, त्यही पनि म यस्तो भेला छुटाउँदिनँ।
ए, आजको हाम्रो ठुलो भोजको लागि प्रभुलाई धन्यवाद होस्। आफूले सक्ने जति लिनुहोस्, खानुहोस्, खानुहोस्, लिनुहोस्, लाज नमानी खानुहोस्।
हुन्छ,
पास्टर वाङ, अर्को महिना मण्डलीमा के क्रियाकलाप हुनेछन्? सबैजना यो कुरा सुन्न इच्छुक छन्। हो।
क्याप्टेन वेले मलाई अर्को महिना शहीदहरूका उपलब्धिहरू हेर्न क्रान्तिकारी इतिहास सङ्ग्रहालयमा लैजान्छु भनी भन्दै हुनुहुन्थ्यो।
एकदम राम्रो।
त्यसपछि म तपाईँहरूलाई पिकनिकमा लैजानेछु।
ओहो, कस्तो राम्रो।
ओहो, कस्तो राम्रो।
ए, पिकनिक।
खानुहोस्, खानुहोस्, खानुस् न भन्या, खानुस् खानुस्, लिनुस् लिनुस्,
एकदम राम्रो, खानुस् न भन्या।
पास्टर हुवाङ, हामीले थ्री सेल्फ चर्चमा आबद्ध भएर सही निर्णय गर्यौं।
प्रभुको अनुग्रह हो, प्रभुको अनुग्रह।
प्रभुमा विश्वास गर्नेले शासकहरूलाई पालन गर्नुपर्छ। त्यसमा आबद्ध भए पनि के हामीले अझै बाइबल पढ्ने गर्दैनौँ र?
सही कुरा।
यसले प्रभुमाथिको हाम्रो आस्थामा प्रभाव पार्दैन। साथै सरकारले हाम्रो सुरक्षा गर्छ।
तपाईँले ठिक भन्नुभयो।
सरकारको सुरक्षाको आनन्द उठाउन सक्छौँ। हाम्रो हृदय शान्त छ।
हजुर।
हामीले सुत्नु अघि प्रभुको सुरक्षाको लागि प्रार्थना गर्नु पर्दैन। यसबारेमा विचार गर्दा के यो सबै प्रभुको अनुग्रह होइन र?
ठिक भन्नुभयो।
उहाँले दिनुभएको अनुग्रहमा सहभागी नहुनु के त्यो मूर्खता होइन?
हो।
थ्री सेल्फ चर्चमा आबद्ध नहुने मानिसहरूलाई हेर्नुहोस्, तिनीहरूको दिमागै छैन।
ठिक हो।
के यो प्रभुले हाम्रो लागि खोल्नु भएको मार्ग होइन र?
हो।
तिनीहरू हरेक दिन डरमा जिउँदै र लुक्दै भूमिगत भएर प्रचार गर्न जिद्दी गर्छन्। विशेष कारवाही गरिरहे जस्तै गरी जिउँछन्। के यो आवश्यक छ? यी मानिसहरू साँच्चै नै मूर्खहरू हुन्।
लिनुस् लिनुस्
लिनुस् न हजुर, लिनुस्।
पास्टर हुवाङले हामीलाई सही मार्गमा डोर्याउनु भएको छ। मेरो छोराले जागिर पाएको छ। प्रभुमा विश्वास गर्दा नि सुरक्षित नै छौँ। हामीलाई अब सताइने छैन। हाम्रो जीवनको रक्षा हुनेछ। यो परमेश्वरको आशिष हो।
ठिक भन्नुभयो।
थ्री सेल्फ चर्चमा आबद्ध हुनु सही मार्ग हो।
ठिक भन्नुभयो।
सही मार्ग हो।
हाम्रो यो कारखानाले नै हाम्रो कार्य बाइबल अनुरूप छ भन्ने हामीले छनौट गरेको मार्ग प्रभुको अभिप्राय अनुरूप छ।
ठिक भन्नुभयो। आमेन। प्रभुलाई धन्यवाद हो।
अहिले हामीले युनाइटेड फ्रन्ट वर्क डिपार्टमेन्टको समर्थन पाएका छौँ। मलाई लाग्छ हाम्रो कारखानाले राम्रो प्रगति गर्नेछ।
अवश्य नै गर्नेछ।
के यो प्रभुको आशिष होइन र?
हजुर
हजुर हजुर।
प्रभुलाई धन्यवाद होस्। हाम्रो कारखानाका उत्पादन राम्ररी बिक्दैछ।
एकदम राम्रो।
प्रभुलाई धन्यवाद।
प्रभुलाई धन्यवाद हो।
यो सबै प्रभुको अनुग्रह हो। दाजुभाइ दिदीबहिनीहरू, हाम्रो कारखानाको प्रभावकारिता अझै राम्ररी वृद्धि गर्न आशा छ तपाईँहरूले नयाँ विधिबारे विचार गर्नुहुनेछ, नयाँ आम्दानीको स्रोत पत्ता लगाउनुहुनेछ।
ठिक भन्नुभयो
यसरी हाम्रो कारखानाको उत्पादन वृद्धि भइरहनेछ।
हजुर।
अनि के तपाईँहरूको लाभ र पारिश्रमिक नि वृद्धि हुने छैन र? दाजुभाइ दिदीबहिनीहरू, म प्रतिज्ञा गर्छु हाम्रो कारखानाबाट घ्याप्पै सामान उठाउने ग्राहकहरू खोजेर तिनीहरूलाई नयाँ अर्डर हस्ताक्षर गराउने जो कोहीलाई प्रति गोटाको दरले कमिसन दिनेछु। वर्षको अन्तिममा हामी तपाईँहरूसँग हाम्रो नाफा बाँड्नेछौँ। हुन्छ?
प्रभुलाई धन्यवाद होस्।
आशा छ यो कार्यमा मेरा दाजुभाइ दिदीबहिनीहरूले साथ दिनेछन्।
अहिले थ्री सेल्फ चर्चका पास्टरहरू नि भेलामा सहभागिता जनाउँछन्।
हामी सुरु गरौँ।
एकदम राम्रो। सहकर्मीहरू, स्वर्गको राज्यमा उठाइ लगिन सकौँ भनेर प्रभुको पुनरागमन पर्खिरहेका छौँ। प्रभु किन अझै आइपुग्नु भएको छैन? किन यसको सट्टा पूर्वीय ज्योति आइपुगेको छ? के भइरहेको छ? म त बुझ्नै सक्दिनँ। मेरो विचारमा विभिन्न मण्डलीहरूबाट धेरैजना असल भेडाहरूलाई पूर्वीय ज्योतिले चोरेर लगेको छ। तिनीहरू अचानक मण्डली आउन छोडेका छन्, मानौ तिनीहरू उठाइ लगिएका छन्।
उठाइ लगिएका
को को रहेछ?
हामी पूर्वीय ज्योतिको प्रतिरोध गर्न लागि परेको भए नि सत्यताको खोजी गर्ने असल क्षमता भएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले पूर्वीय ज्योतिको अध्ययन गरेका छन्। कतिपय मानिसले पूर्वीय ज्योतिप्रति चासो देखाउन थालेका छन् भन्ने देखिन्छ। मलाई लाग्छ तिनीहरूले पक्कै पनि लुकेर सर्वशक्तिमान परमेश्वरको वचन पढ्छन् वा पूर्वीय ज्योतिको वेबसाइटमा गएर तिनीहरूका भिडियो र चलचित्रहरू हेर्छन्। यदि हामीले यो समस्या समाधान गर्न सकेनौँ भने सायद हाम्रो मण्डलीका सबै असल भेडाहरूले पूर्वीय ज्योतिलाई स्वीकार गर्नेछन्।
हजुर,
यो निकै ठुलो समस्या हो।
हामीले यसलाई समाधान गरिहाल्नुपर्छ।
त्यसकारण यस्तो भीषण आत्मिक युद्धमा हामी एउटै हृदयको हुनुपर्छ। हाम्रा भेडालाई रक्षा गर्न हामी प्रभुसँग एउटै हुनुपर्छ।
आमेन।
नत्र भने हामीसँग प्रभुलाई हिसाब दिने कुनै उपाय हुने छैन।
पास्टर हुवाङ र एल्डर गो कहिल्यै मिल्दैनथे, तर अहिले पूर्वीय ज्योतिको प्रतिरोधमा तिनीहरूले सहकार्य गरिरहेका छन्।
हामीले हाम्रा भेडाको सुरक्षा गर्न सबै प्रकारका विधिहरू प्रयोग गरे पनि मण्डलीलाई नियन्त्रण गर्न सकेका छैनौँ। कतिपय मानिस अझै सुटुक्क पूर्वीय ज्योतिको अध्ययन गर्छन्। हामीले यो समस्यालाई जरैदेखि समाधान गर्ने प्रयास गर्ने हो भने विश्वासीहरूलाई बाइबलमा भएका सबै कुरा परमेश्वरको प्रेरणाबाट लेखिएका हुन् भनेर जोड दिइरहनुपर्छ।
आमेन।
यी वचनहरू सबै परमेश्वरका वचनहरू हुन्।
आमेन।
प्रभुमा विश्वास गर्छौँको अर्थ बाइबलमा विश्वास गर्छौँ। बाइबललाई छोड्नु यो त प्रभुलाई धोका दिनु हो।
आमेन।
बाइबललाई उच्च पार्न र विश्वासीहरूलाई बाइबलको अख्तियारमा विश्वास गर्न लगाउन हातेमालो गर्नुपर्छ। हाम्रा विश्वासीहरूलाई राखिराख्ने एउटै उपाय यही हो।
यो एकदम राम्रो योजना हो।
नत्र विश्वासीहरूले सर्वशक्तिमान परमेश्वरका वचन पढ्ने बित्तिकै बाइबल पढ्न चाहने छैनन्।
हो, सबैले त्यसै गर्नेछन्।
सहकर्मीहरू, मानिसले पूर्वीय ज्योतिमा किन विश्वास गर्न चाहन्छन्?
यस्तो किन हुन्छ?
के पूर्वीय ज्योतिको प्रचार गहन र निकै उत्कृष्ट भएकोले होइन र?
गहन र उत्कृष्ट?
हामीले नि बाइबलका सत्यता अर्थ्याउन सक्यौँ भने के हाम्रा विश्वासीहरूलाई राखिराख्न सक्दैनौँ र?
एल्डर गुबले बाइबल बुझ्नु भएको छ।
हजुर।
हामी पूर्वीय ज्योतिसँग हार्नुको कारण हामीले बाइबल राम्ररी अर्थ्याउन नसकेकोले हो। हामीले बाइबलको अर्थ लगाउन थप समय लिनुपर्छ ताकि हाम्रा भेडाहरूले बाइबललाई बुझ्न सकुन्। हाम्रा भेडाहरूलाई यसरी नै रक्षा गर्नेछौँ अनि हाम्रा भेडाहरू चोर्नेछन् भनेर डराउनु पर्दैन। मैले सही कुरा भने?
ठिक भन्नुभयो।
त्यही त नि।
उहाँहरू
हामीले धेरै पटक कुराकानी गर्यौं, यसले काम गर्दैन।
सहकर्मीहरू, एल्डर गुबले ठिक भन्नुभयो। बाइबलको अर्थ लगाउने बाहेक हाम्रा भेडाहरूको सुरक्षा गर्ने अरू प्रभावकारी उपायहरू चाहिन्छ।
अरू प्रभावकारी उपायहरू के के छन्?
हामीले केही चलाकी गर्नुपर्छ।
चलाकी?
चलाकी नगरी हामीले यसलाई नियन्त्रण गर्न सक्दैनौँ।
त्यही त नि, कस्तो चलाकी?
सरकारले पूर्वीय ज्योतिलाई आक्रमण गर्न सारा शक्ति प्रयोग गर्दैछ। सरकारले पहिल्यै पूर्वीय ज्योतिका मानिस जहाँ देखे नि रिपोर्ट गर्न जनतालाई भनिसकेको छ। यो एकदम राम्रो मौका हो।
हो,
एकदम राम्रो।
के तिनीहरूले सुसमाचार प्रचार गरेर भेडाहरू चोरिरहेका छैनन् र? हामी तिनीहरूको बारेमा प्रहरीलाई रिपोर्ट गरौँ।
के भन्नुभयो? पुलिसलाई फोन गर्ने?
भेडा चोर्न जति नै मानिसहरू आए नि तिनीहरू सबैलाई रिपोर्ट गरेर पक्राउ गराउँ।
कस्तो दुष्ट।
तिनीहरू फेरि सुसमाचार प्रचार गर्न आउने आँट गर्छन् कि गर्दैनन् हेरौँ। तपाईँहरूलाई यो कुरा कस्तो लाग्यो?
हुन्छ, हो नि,
ठिक कुरा त्यस्तै
एकदम ठिक कुरा हो।
मलाई लाग्छ त्यो हाम्रो मण्डलीलाई रक्षा गर्ने राम्रो तरिका हो। भविष्यमा पूर्वीय ज्योतिबारे प्रचार गर्ने जो कोहीलाई पुलिसलाई फोन गरेर रिपोर्ट गर्नुपर्छ। त्यसो गर्नेलाई मण्डलीले इनाम दिनेछ।
इनाम पनि?
यो पूर्वीय ज्योतिलाई रोक्ने सबैभन्दा राम्रो तरिका हो।
पास्टर हुवाङले सधैँ राम्रा उपायहरू निकाल्नुहुन्छ।
एक तीरले दुई निशाना मारे जस्तै
विश्वास गर्नेहरूले कसरी यसो गर्न सक्छ?
सही कुरा।
बगालको रक्षा गर्नै पर्छ।
यदि पूर्वीय ज्योतिको प्रचार गर्ने सबै मानिस पक्राउ र जेल परे भने के फेरि पनि हाम्रो भेडा चोरिनेछ?
चोरिने छैन। त्यसले कसैको भलाइ गर्दैन।
तपाईहरूलाई यो योजना कस्तो लाग्यो?
एकदम राम्रो। प्रभुलाई धन्यवाद होस्।
भविष्यमा सबै मण्डलीहरूले यसो गर्नुपर्छ।
विश्वासीहरूलाई पक्राउ गर्न पुलिस बोलाउनु के यो प्रभुको अभिप्राय अनुरूप छ?
मलाई त यो सही जस्तो लाग्दैन। पूर्वीय ज्योतिका मानिसहरूले प्रभुको पुनरागमनको गवाही दिइरहेका छन्। हामीले रिपोर्ट गरेर तिनीहरू पक्राउ पर्यो भने के प्रभुलाई धोका दिइरहेका हुँदैनौँ र?
विभिन्न सम्प्रदायका मानिसले प्रभुमा विश्वास गर्छन्। के तिनीहरू शत्रु हुन् भन्ने आँट गर्नुहुन्छ?
होइन।
के प्रभु हामीसँग मात्रै प्रसन्न हुनुहुन्छ?
यो अवश्य नै गलत कुरा हो।
तपाईँले त्यसो भन्न मिल्दैन। पास्टर र एल्डरहरूले मण्डलीको सुरक्षा गर्न यसो गरिरहनु भएको छ। उहाँहरूसँग अरू कुनै विकल्प
पूर्व ज्योतिका मानिसहरू हाम्रो भेडा चोर्न आए रिपोर्ट गरेर पक्राउ गर्न लगाउनु पर्छ। त्यसमा गलत कुरा के छ?
हामी पास्टर र एल्डरहरूको पछि लाग्नु हुँदैन।
पास्टर हुवाङ, पूर्वीय ज्योति साँचो मार्ग हो कि होइन हामीलाई थाहा छैन, तर त्यसमा विश्वास गर्नेहरू प्रभुका साँचो विश्वासी हुन् भन्ने हामीलाई थाहा छ। सीसीपीले तिनीहरूलाई कठोरताको साथ सताइरहेको छ, तर पनि तिनीहरू सुसमाचार प्रचार गर्ने र प्रभुको गवाही दिने गरिरहेका छन्। मलाई लाग्छ तिनीहरू असल मानिसहरू हुन्, हामीभन्दा दरिला छन्।
तिनीहरू साँच्चै नै हामीभन्दा दरिला छन्।
अलिकति सोच्नुहोस् त, हामीले यस प्रकारको दमनको सामना गरेको भए तिनीहरूले जसरी सम्हाल्न सक्ने थिएनौँ।
हामी तिनीहरूभन्दा असल हुने थिएनौँ।
अहिले चिनिया कम्युनिस्ट पार्टीले घर मण्डलीहरूलाई यति दमन गरिरहेको छ, विशेष गरी पूर्वीय ज्योतिमा विश्वास गर्नेलाई। के पूर्वीय ज्योति मान्नेहरूको बारेमा रिपोर्ट गर्नु प्रभुको अभिप्राय अनुरूप हुन्छ?
यो प्रभुको अभिप्राय अनुरूप छैन।
हामीले त्यस्तो गर्नु हुँदैन।
पास्टर भएर तपाईँले कसरी अरूहरूलाई यस्तो दुष्ट कार्य गर्न प्रोत्साहन दिन सक्नुहुन्छ? के इसाईले गर्ने काम यही हो? मलाई लाग्छ प्रभु येशूले यस्तो तरिकाको व्यवहार अनुमोदन गर्नुहुन्न।
ठिक कुरा गर्नु
हो, यो त अलिक अति भयो।
वास्तवमै
हामी त्यति हदसम्म जानु हुँदैन, नत्र प्रभुले हामीलाई दोषी ठहर्याउनु हुनेछ।
हो, हाम्रो मण्डलीलाई कायम राख्नु सही कुरा हो। तिनीहरूसँग बाइबलबारे बहस गर्न र तिनीहरूको गवाही सुन्न सक्छौँ।
हजुर,
तर पुलिसलाई फोन गरेर बताउनु हुँदैन।
त्यो निश्चय नै गलत हो, त्यसो गर्नु हुँदैन।
सही हो।
सहकर्मीहरू शान्त हुनुहोस्। पूर्वीय ज्योतिको प्रचार गर्ने जो कोहीको बारेमा रिपोर्ट गर्नुपर्छ भनी पास्टर हुवाङको सुझावप्रति म सहमत छु।
हामी पनि सहमत छौँ।
विगत केही वर्षको अवधिमा पूर्वीय ज्योति अत्यन्तै तीव्र रूपमा विकसित भएको छ। मण्डलीका असल भेडाहरूलाई निरन्तर चोरेर लगिएको छ।
ठिक हो।
पास्टर र एल्डरहरूका रूपमा के हामीले यसलाई व्यवस्था गर्न सक्छौँ?
सक्दैनौँ।
प्रभुले हामीलाई भेडाको यो बगाल दिनुभएको छ। तिनीहरूलाई रक्षा गर्ने जिम्मेवारी हाम्रो हो।
आमेन।
चरम उपाय अपनाएनौँ भने कहिलेसम्म मण्डलीलाई कायम राख्न सक्छौँ?
त्यही त, कहिलेसम्म कायम राख्न सक्छौँ?
साँचो मार्गको रक्षा गर्न हाम्रा भेडालाई सुरक्षा दिन नै यसो गरिरहेका छौँ। यो प्रभुप्रति वफादार हुनु हो। कसरी मित्रहरूलाई धोका दिनु र प्रभुलाई चिडाउनु हुन सक्छ?
एल्डर गुपले भन्नुभएको कुरा सही हो। पूर्वीय ज्योतिका मानिसबारे रिपोर्ट गर्नु साँचो मार्गको रक्षा र भेडाको सुरक्षा गर्नु हो। यो धोका दिनु हो भनेर कसरी भन्न सक्नुहुन्छ?
हजुर, हाम्रो भेडा चोर्ने आँट गर्नेहरूलाई रिपोर्ट गर्नुपर्छ। त्यो गलत कार्य होइन।
यो राम्रो कुरा नै हो।
एल्डर गुप, तपाईँले भन्नुभएको कुरा ठिक हो जस्तो मलाई लाग्दैन। पूर्वीय ज्योति नै साँचो मार्ग हो कि होइन मलाई थाहा छैन, तर सबै सम्प्रदायका मानिसहरूले प्रभुमा विश्वास गर्छन्। हामीले तिनीहरू सबैलाई प्रेम गर्नुपर्छ।
हो।
प्रभु येशूले हामीलाई भन्नुभएको छ, तर आफ्ना शत्रुहरूलाई प्रेम गर र असल काम गर।
आमेन।
पूर्वीय ज्योतिका मानिसहरूले हामीलाई प्रभुको गवाही दिए वा हाम्रा भेडा चोरे पनि हामीले तिनीहरूलाई प्रेम साथ व्यवहार गर्नुपर्छ।
हो।
यदि तिनीहरूले हामीलाई सही गवाही देखाए भने हामीले स्वीकार गर्नुपर्छ। यदि तिनीहरूको गवाही गलत हो भने हामीले इन्कार गर्नुपर्छ। तर हामीले तिनीहरूको बारेमा रिपोर्ट गरेर पक्राउनु चाहिँ हुँदैन, कारण जेसुकै भए पनि त्यसो गर्नु हुँदैन। यो प्रभुको अभिप्राय अनुरूप छैन।
ठिक भन्नुभयो।
हजुर।
हजुर।
फरिसीहरूले प्रभुलाई स्वीकारेनन् वा अनुमोदन गरेनन्, यो तिनीहरूको निर्णय थियो। तैपनि तिनीहरूले प्रभुलाई क्रुसमा टाँगे। कसैले पनि त्यो पाप वहन गर्न सक्दैन।
वास्तवमै हो।
यदि आज हामीले पूर्वीय ज्योतिका मानिसहरूको बारेमा पुलिसलाई फोन गरेर बतायौँ भने मलाई लाग्छ यो दुष्ट काम हो र हामी यसको लागि दण्डित हुनेछौँ। के तपाईँहरूले साँच्चै यो कुरा बुझ्न सक्नुहुन्न?
यो साँच्चै गलत कार्य हो।
हो, यो ठिक कुरा हो।
ब्रदर लिन, हामीले हाम्रो भेडा र मण्डलीको रक्षा गर्नको लागि मात्रै पूर्वीय ज्योतिको प्रतिरोध र निन्दा गरिरहेका छौँ।
वास्तवमै हो।
हामी प्रभुप्रति वफादार छौँ। कसरी प्रभु र उहाँका मित्रलाई धोका दिने यहुदा जस्तो बन्न सक्छौँ?
यी दुईवटा कुराहरू पूर्ण रूपमा फरक छन्।
यदि हामीले हाम्रा भेडालाई पूर्वीय ज्योतिद्वारा चोरिनबाट सुरक्षा दिन खोजिरहेका छौँ भने हामीले गर्ने कुनै कुरा अति हुँदैन।
आमेन।
कतिपयले मलाई सरापेर यहुदा भनिरहेका छन्, तैपनि म यहुदा नै भए पनि मण्डलीको रक्षा गर्नु सार्थक कुरा हो।
तिनी साँच्चै नै जिउँदो यहुदा हुन्।
सहकर्मीहरू, शान्त हुनुहोस्। यदि पूर्वीय ज्योति फर्कनुभएका प्रभु येशू हुनुहुन्छ र हामीले परमेश्वरको प्रतिरोध र निन्दा गरिरहेका छौँ भने म यसको लागि सबै जिम्मेवारी लिनेछु।
तिनले कसरी त्यसो भन्ने आँट गरे?
के मुख्य पुजाहारीले प्रभु येशूलाई क्रुसमा टाङ्दा यस्तै कुरा भनेका थिएनन् र?
यो प्रभुको विरोध र निन्दा गर्नु हो।
यसरी बोल्नु उचित छैन।
प्रभु न्याय गर्न आउनुहुन्छ भने उहाँले हामीलाई नै न्याय गर्नुहोस्। यसको तपाईँसँग कुनै सरोकार छैन। ओ
लौ न, क्रुस झर्यो। यो शुभ संकेत होइन।
ओहो, यो के परमेश्वरको क्रोध हो?
हामीले परमेश्वरको स्वभावलाई उल्लङ्घन गरेका छैनौँ, होइन र?
यो शुभ संकेत होइन।
के तिनीहरूले परमेश्वरलाई चिड्याए?
हो, हामीलाई यस्तो कहिल्यै भएको छैन। हामीले परमेश्वरको स्वभावलाई
पूर्वीय ज्योति साँचो मार्ग हुन सक्छ?
यस्तो लाग्छ पूर्वीय ज्योतिलाई विरोध गर्नु प्रभुको प्रतिरोध गर्नु हो।
हामीले तुरुन्तै प्रभुको अघि पश्चाताप गर्नुपर्छ।
सिस्टर चेङ।
हजुर।
आजको हाम्रो सहकर्मी भेला कस्तो लाग्यो?
पास्टर र एल्डरहरूले गरिरहेको कुरा पहिल्यै प्रभुको मार्गबाट विचलित भइसकेको छ भन्ने म देख्छु। मण्डलीले पवित्र आत्माको काम गुमाइसकेको छ। यो धर्म अभ्यास गर्ने ठाउँ भएको छ। यदि हामी यो मण्डलीमा नै बसिरह्यौँ भने हामीलाई प्रभुले त्याग्नुहुनेछ।
तपाईँले ठिक भन्नुभयो।
छेउलान।
हजुर।
हामीले प्रभुलाई प्रतिरोध गर्ने मार्गमा पास्टर र एल्डरहरूलाई पछ्याइरहनु हुँदैन। हामीले पवित्र आत्माको काम भएको मण्डली तुरुन्तै खोज्नुपर्छ।
सिस्टर चेङ, अहिले पूर्वीय ज्योतिले मात्रै प्रभु येशू फर्केर आइसक्नु भएको छ। उहाँ न्यायको काम थाल्नु भएको सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ भन्ने गवाही दिन्छ। विभिन्न सम्प्रदायका असल भेडाहरूले पूर्वीय ज्योतिलाई स्वीकार गरेका छन्। मलाई लाग्छ पूर्वीय ज्योतिसँग अवश्य नै पवित्र आत्माको काम छ। हामीले पूर्वीय ज्योतिको खोजी र अध्ययन गर्नुपर्छ।
प्रभुलाई धन्यवाद होस्। छेउलान, हामीले एउटै कुरा सोचेका रहेछौँ।
हो र? एकदम राम्रो। ए, हामी अनलाइन गएर अहिले नै हेरिहालौँ।
एकदम राम्रो, जाउँ।
जाउँ।